यहाँ त दार्जिलिङलाई त जे गर्दा पनि त हुने रहेछ, नछोड्नु चाहेको त पहाड र हिमाल र ठन्डा हावापानी र कञ्चनजङ्घा मात्रै होइन रहेछ, पैसा पनि रहेछ यहाँनिर। भनेपछि सिक्किमले त्यो रिसोर्सलाई सिक्किमले पनि डेभलप गर्न सक्छ। अनि अहिले त सिक्किम त टोटल्ली मलाई लाग्छ सायद 20% पनि उनीहरूको रेभेन्यूले काम गर्छ गर्दैन, 80% त केन्द्रबाट आउँछ। के सम्भव छ भन्दा सिक्किमसित दार्जिलिङको विलय चाहिँ एउटा ऐतिहासिक भूल सुधार्ने बाटो पनि हो र सबभन्दा सजिलो चाहिँ यो छ भनेर फ्रम सिक्किम टु सुकिम यो के अरे पत्रिकामा धेरै अगाडि छापेको, यो पनि मैले अध्ययन गरेर मलाई पनि लाग्यो। त्यसबीचमा मैले दुई चारजना मान्छेहरूको कुराहरू पनि सुने, जुन कुरामा सिक्किम दार्जिलिङ विलय हुनु चाहिँ खासमा सिक्किमको जनताले पनि विरोध चाहिँ गर्दैन, तर एउटा राजनैतिक स्तरकोमा चाहिँ धेरै चलखेल हुन्छ, हल्ला हुन्छ, अनि मान्छेको मनमा यस्तो प्रभाव पारिन्छ सिक्किममा चाहिँ कि दार्जिलिङसँग विलय भयो भने सबै सुविधा दार्जिलिङले लान्छ भन्ने खालको एउटा त्यो प्रभाव पारिएको छ। अस्तित्वको कुरा हरेक प्रकारको मागमा हामीले अलग अस्तित्वको कुरा गर्छौँ, बङ्गालबाट अलग हुने कुरा गर्छौँ, तर बङ्गालबाट अलग हुनको लागि जे जति चुक्तिहरू गरिएको छ त्यो चुक्तिहरूमा प्राय नै हामी देख्छौँ अल्टिमेट कन्ट्रोल बङ्गाल सरकारले आफूसँग राखेको छ। यसरी त हामी कुनै दिन पनि बङ्गालबाट अलग हुन सक्दैनौँ। र अब म बेला बेला भनिबस्थेँ, भाइ त्यहाँबाट एउटा त्यो झोला दिनु कमिटीमा 145 पन्नाको यो दस्तावेज बुझायौँ। यसमा जम्मै छ, सिक्स सेड्युल पनि छ, सुभाष घिसिङले सिग्नेचर गरेको सिक्स सेड्युल पनि छ। त्यो सिक्स सेड्युल चाहिँ कार्बी आङलोङसँग कसरी भिन्दैछ, बोडोहरूसँग कसरी भिन्दैछ र आसामकै अरू नागाल्यान्ड यो अरू इलाकामा जहाँ जहाँ सिक्स सेड्युल छ तिनीहरूमा भएको के के छ र के के छैन यो 145 पन्नामा जम्मै हामीले के अरे सरकारलाई बुझाएको छौँ। र यो सबै कारणले गर्दाखेरि चाहिँ के अरे हामीले स्ट्यान्डिङ कमिटीमा गएर छैटौँ अनुसूचीको विरोध गरेको थियौँ। तर अब अहिले यो विरोध गर्ने कुरा पनि छैन। अहिले म के भन्दैछु भने यो बेला बेला मैले भनिरहेको कुरा हो, छैटौँ अनुसूचीमा जुन जुन अप्ठ्यारो कुराहरू छन् जेनरललाई प्रभाव पार्ने, तीहरू जम्मै संशोधन भए भने छैटौँ अनुसूची पनि ठिक छ। तर यो होइन कि सरकारलाई थाहा छैन भन्ने कुरा। आज साथीहरू वार्तामा जान्छन्, म भन्छु वार्तामा जाने आवश्यकता के छ? जब 2007 सालमा यत्रो मोटो डकुमेन्ट हामीले अलरेडी बुझाइसकेका छौँ अघि। त्यति मात्रै होइन, कसले के के भने र वास्तवमा कुरा के भयो स्ट्यान्डिङ कमिटीमा यहाँ जम्मै छ। र यहाँ सुषमा स्वराजदेखि लिएर केन्द्र सरकारले माने को पक्षबाट बोल्नेहरूले कुन कुन कुरा उठाए, सुभाष घिसिङले के भने, हाम्रा साथीहरूले के भने, त्यो जम्मै डिटेल छ, तर मान्छेहरू पढ्दैनन्। यो पनि एउटा दुर्भाग्यको कुरा छ अघि। अनि त्यसले गर्दाखेरि मैले धेरै अगाडिदेखि देखिरहेको 92 सालतिरै भारतको एकजना विद्वान प्रोफेसर एसी सिन्हा भन्ने मान्छेले के सम्भव छ भन्दा सिक्किमसित दार्जिलिङको विलय चाहिँ एउटा ऐतिहासिक भूल सुधार्ने बाटो पनि हो र सबभन्दा सजिलो चाहिँ यो छ भनेर फ्रम सिक्किम टु सुकिम यो के अरे पत्रिकामा धेरै अगाडि छापेको, यो पनि मैले अध्ययन गरेर मलाई पनि लाग्यो। त्यसबीचमा मैले दुई चारजना मान्छेहरूको कुराहरू पनि सुने, जुन कुरामा सिक्किम दार्जिलिङ विलय हुनु चाहिँ खासमा सिक्किमको जनताले पनि विरोध चाहिँ गर्दैन, तर एउटा राजनैतिक स्तरकोमा चाहिँ धेरै चलखेल हुन्छ, हल्ला हुन्छ, अनि मान्छेको मनमा यस्तो प्रभाव पारिन्छ सिक्किममा चाहिँ कि दार्जिलिङसँग विलय भयो भने सबै सुविधा दार्जिलिङले लान्छ भन्ने खालको एउटा त्यो प्रभाव पारिएको छ। अनि सिक्किम मान्दैन भन्ने अर्को चर्चा पनि आउँछ। हामी चाहन्छौँ सिक्किम पनि बसोस्, दार्जिलिङ पनि बसौँ, मर्जरै हुनुपर्छ भन्ने कुरा पनि छैन, तर के चाहिँ सम्भव छ पहाडको लागि कमसे कम एउटा निष्कर्ष निक्लिनु अनिवार्य छ। त्यसो भयो भने त्यो निष्कर्षमा जम्मै दलले काम गर्नु, यो कसले उठाएको भन्ने कुरा पनि छैन, जो आएर पनि तर एउटा सम्भव राजनीति गरौँ, जे सम्भव छ त्यो माथि काम गरौँ। अनि यो विभिन्न प्रकारको चुनावको समयको नाराहरूले चाहिँ जनतालाई भ्रममा पारेर फेरि 5 वर्ष पछाडि धकेल्ने काम नहोस् भन्ने उद्देश्य हाम्रो। त्यसले गर्दा हामी अहिले म डेट डिक्लेयर गर्दिनँ, तर हामी यही कार्यक्रम लिएर सिक्किम पनि जान्छौँ। सिक्किमका हाम्रा साथीहरू छन् जो आजको यो कार्यक्रम गर्नुभन्दा महिना दिन अगाडि उनीहरूसित बसेर पनि हामीले सल्लाह गरेका छौँ।
तर उनीहरूलाई हामी सिक्किममा पोस्टरिङ गरेर यसरी नै प्रेस भेलालाई एड्रेस गर्ने समयमा नै यो कुरा सुनाउँछौँ उनीहरूलाई। हामी दार्जिलिङ पनि जान्छौँ, हामी खरसाङ पनि जान्छौँ र यो कार्यक्रम गर्छौँ। पछिबाट तपाईँहरूलाई म यो तारिक भनिदिन्छु। मूल उद्देश्य चाहिँ के हो भने अहिले दिशाहीन जस्तो भएको छ यहाँको राजनीति र कमसे कम एउटा सम्भव चिजमा एकमत हौँ। हामी कम्ती छौँ, यो कम्ती मान्छे टुक्रा टुक्रा हुँदा उनीहरूको आवाजमा कुनै बल हुँदैन, सरकारले पनि गम्भीरतासित लिँदैन। त त्यसो भए के गर्नुपर्ने? सरकारले गम्भीरतासित लिनुको लागि कमसेकम यस्तो मुद्दा होस् जुन चाहिँ मुद्दा चाहिँ दलको स्वार्थभन्दा माथिको होस्, जातिको स्वार्थ, समाजको स्वार्थ, देशको पनि स्वार्थ होस्। त्यही कारण हामीले पोस्टरमा पनि भनेको छौँ कि देशको हितमा छ कि छैन, के अरे सिक्किम र दार्जिलिङ विलय हो, सिक्किमको हितमा छ कि छैन, कालेबुङको हितमा छ कि छैन, दार्जिलिङको हितमा छ कि छैन। अनि सिक्किमका साथीहरू आउनु उनीहरूको कुरा लिएर उनीहरूलाई लाग्छ यो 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 बुँदाहरू चाहिँ हामीलाई नोक्सान हुनेछ भनेर भन्छन् भने त्यो त्यो बुँदाहरू यदि सही पाइएमा त्यसलाई हामी हटाउने काम पनि गर्छौँ, अनि हुँदै हुँदैन भने त्यसमा पनि हामी राजी छौँ। तर एउटा चिज त कमसेकम हुनु पर्यो जुन चाहिँ सर्वमान्य हुनु पर्यो। होइन भने हामी कि केन्द्रलाई समातेर कि राज्यलाई समातेर दुबिरिरहेको हुन्छौँ। कहिले हामी आफ्नै लक्ष्य चाहिँ तय गर्नु नसकेको कारणले गर्दाखेरि त्यतापट्टि एक कदम पनि अगाडि बढेका छैनौँ। हामीले पुरानो इतिहास हेऱ्यौँ भने आज किन डम्बरसिंह बाबुलाई सम्झिँदैछौँ भने डम्बरसिंह बाबुको समय त यति अप्ठ्यारो थियो, तर त्यस्तो अप्ठ्यारो समयमा पनि गोर्खाको हितलाई सम्झेर अखिल भारतीय स्तरको एउटा संगठन खडा गर्नु भनेको कस्तो अप्ठ्यारो कुरा थियो। एउटा पत्रिका निकाल्न पाइँदैन थियो। त्यस्तो समयमा डम्बर बाबुले काम गरे भने आज हामी सबै सुविधा भएको समयमा चाहिँ हामीले सानोभन्दा सानो काम पनि यो ठाउँको सुरक्षा, यहाँको जातिको सुरक्षा र यहाँको भावी पिँढीको भविष्यलाई लिएर एक कदम पनि हामीले उठाउन सकेको छैन। र त्यही दिशातिर कदम उठाउने यो हाम्रो पहिलो प्रयास हो कि कमसे कम आम मानिसमा चर्चा होस्। आम मानिसले नै यसलाई नकार्यो भने त्यो भिन्दै कुरा हो। होइन भने आम मानिसमा चर्चा हुँदाखेरि यदि छैटौं अनुसूची नै ठिक छ भन्यो भने या त्यो निष्कर्षमा पुग्यौँ भने सब लागेर त्यसैलाई ठेलौँ, होइन विलय जति सजिलो चाहिँ कुनै छैन भन्ने भयो भने त्यसैको पछाडि लागौँ। छैटौं अनुसूची एकपल्ट दिएको चिज पनि हो, तर हामीले नलिएको कारण मैले अघि बताइहालेँ। त्यो 145 पन्नाको हाम्रो जुन दस्तावेज छ त्यो दस्तावेजमा पुरा छ, माने डिटेल छ। अनि भारत सरकारलाई सम्पूर्ण रूपमा थाहा छ यिनीहरूले के मागेको, किनभने जुन जुन व्यवस्थामा दार्जिलिङ गयो, दार्जिलिङ कालेबुङ, त्यो व्यवस्थाहरू कुनै पनि काम लाग्ने भएन, असफल हुँदा एकपछि अर्को भिन्न भिन्न व्यवस्थाहरू दार्जिलिङलाई दिँदै गइयो। तर कन्ट्रोल अर्थात् नियन्त्रण चाहिँ कलकत्तामा राखेको कारणले गर्दाखेरि एउटै व्यवस्थाले पनि काम गर्न सकेन र त्यही कारणले केन्द्र सरकारलाई राम्रोसँग थाहा छ यो दस्तावेज, राज्य सरकारलाई पनि थाहा छ, किनभने एउटा कपी राज्य सरकारको प्रतिनिधिको हातमा पनि छ जब हामी स्ट्यान्डिङ कमिटीमा गएका थियौँ। त्यसो हुँदाखेरि चाहिँ हुन्छ भने यहाँ त दार्जिलिङलाई त जे गर्दा पनि त हुने रहेछ, नछोड्नु चाहेको त पहाड र हिमाल र ठन्डा हावापानी र कञ्चनजङ्घा मात्रै होइन रहेछ, पैसा पनि रहेछ यहाँनिर। भनेपछि सिक्किमले त्यो रिसोर्सलाई सिक्किमले पनि डेभलप गर्न सक्छ। अनि अहिले त सिक्किम त टोटल्ली मलाई लाग्छ सायद 20% पनि उनीहरूको रेभेन्यूले काम गर्छ गर्दैन, 80% त केन्द्रबाट आउँछ। अब यस्तो हो नि, मेरो सुविधाको लागि भनेको भए पो तिनीहरूले नपत्याउँदा मलाई नोक्सान हुन्छ भनेर भन्नु, अनि मैले कुनै राजनीति गर्नुको लागि भनेको भए कसो गर्दाखेरि चाहिँ मान्छेलाई मनपर्ने बनाउन सकिन्छ, ढाँटेर हुन्छ, के गरेर हुन्छ भनेर भन्नु अघि। अब त्यो त होइन कुरा त। 2 वर्षको लागि मात्रै थियो यो बिल, यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बिल हो, जुन बिलमा then and there हामीले हेरेर यहाँ 22 जना मेम्बरमा 7 नम्बरमा म छु, 8 नम्बरमा त्रिलोक देवान छ, 9 नम्बरमा रोहित शर्मा छ। अनि यो हामीले ल्याएको एमेन्डमेन्ट मात्रै हेरे, 1 2 3 10, यो हामीले त्यति बेला ल्याएको एमेन्डमेन्ट हो, 13 14, यो चाहिँ यो बिलभित्र भएको कमीहरू हामीले त्यही दिन जुन दिन पास हुनेवाला थियो त्यो दिन हामीले सदनमा बहस गरेर चेन्ज गरायौँ। अब यहाँनिर हेरौँ है, अब सुरुमा माथि अब 2 वर्षकै लागि भयो भने अटोनोमस सेल्फ गभर्निङ बडी भनेर लेखिदिएको छ। अब यति पाएपछि त अटोनोमस सेल्फ गभर्निङ भएपछि त हामी हाम्रो निर्णय आफै लिन सक्छौँ भन्ने एउटा विश्वास थियो। तर पछि आएर यहाँनिर 2 वर्षको लागि मात्रै भएकोले खालि एक्जिक्युटिभ पावर दियो। अनि त्यो एक्जिक्युटिभ पावरलाई पनि एक्जिक्युट गर्न जाँदाखेरि सरकारले यो जमिनको पर्जापट्टै कुरा यहाँ छ, सेटिङ असाइड अफ ल्यान्ड, के के अधिकार दिएको छ जमिनमा भने, किनभने असल मान्छेले पत्याउँदैन, त्यसले गर्दा म दस्तावेज बोकेरै हिँड्छु, मेरोमा थियो, पहिला म यसरी गर्दैन थिएँ। यो त चलाउनेले पनि भुल गरेको हो नि, नसकेको हो नि। अनि दोष चाहिँ हामीले थापेको, यो थाप्ने गोजामुमो हो, गोजामुमोले त्यति बेला किन गरेन भन्ने कुरा हुन्छ। यहाँ जुम गर्यो भने एक्जिक्युटिभ पावर्स भनेर भनेको छ, खाली हो कि। अब यो एक्जिक्युटिभ पावरमा यहाँनिर ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्समा के भनेको छ, यी ल्यान्ड 21 नम्बरमा छ, land and land reforms including allotment, occupation or use, setting apart of land other than land with reserve forest. त्यसो भए एलटमेन्ट छ, सेटिङ अपार्ट छ, अकुपेसन छ, अनि फेरि किन राज्य सरकारले आएर दिन्छ जमिन? किन जिटिएले सक्दैन? अनि नेताले सक्दैन, त्यहाँदेखि दोष चाहिँ हामी दिन्छौँ, यो जिटिए कसले साइन गर्यो तिनीहरूलाई भनेर। यो त युजमा ल्याएकै छैन, यो हतियार खिया परिसक्यो यो त। त्यही कारण भनेको यो सक्दैनौ भने चाहिँ कलकत्तामा चाहिँ यस्तो यस्तो च्याम्पियनहरू बसेको छ जसले सानो सानो एउटा क्लजले पुरै पावर घुमाइदिन्छ। त्यो ज्योति बासुले परियार साहबले भनेको जीवित हुनुहुन्थ्यो, डिजिएससीको एक्ट उहाँले बनाएको, उहाँ बनाउँदा के भनेको थियो अरे भने देखाबेन अनेक किछु देবেन न किछु भनेको थियो अरे, थुप्रो देखाउ तर दिनु चाहिँ केही पनि नदेऊ। आज त्यही छ यहाँ, तर यहाँ चाहिँ दिएको चिजलाई पनि सही ढङ्गमा उपयोग गर्न सकिरहेको छैन।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाई पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।